फागुन 21 गतेको निर्वाचनपछि यो देशको प्रधानमन्त्री को बन्ने? केपी शर्मा ओली, गगन कुमार थापा, बालेन्द्र शाह वा पुष्पकमल दाहाल प्रचण्ड? अहिलेको राजनैतिक बहस यिनै उम्मेद्वारहरूको नाम वरिपरि घुमिरहेको छ। दलहरूले आआफ्नै शीर्षस्थ नेताहरूलाई प्रधानमन्त्रीको रूपमा अघि सारिरहेका छन्। तर एउटा यथार्थ सबैले स्वीकार गर्नुपर्छ, तिनीहरू जो जसको नामहरू प्रधानमन्त्रीको रूपमा अगाडि सारिएका छन् सबैले चुनाव जितेरै आउनुपर्छ। चुनाव जितेर संसद नछिरेसम्म उनीहरू प्रधानमन्त्रीको कुर्सीसम्म पुग्ने बाटो तय हुन सक्दैन। त्यसैले सबैभन्दा पहिले चुनाव जित्नु आवश्यक छ। यदि चुनावमै पराजित भए भने अवस्था फेरि सामाजिक सञ्जालमै सीमित हुने खतरा रहन्छ। त्यसैले पहिलो शर्त जित हो, त्यसपछि मात्रै शक्ति समीकरणको खेल सुरु हुन्छ। अन्य नेताभन्दा राजनीतिमा तुलनात्मक रूपमा बालेन्द्र शाह नयाँ हुन्। उनको रणनीतिबारे धेरैलाई स्पष्ट जानकारी छैन। यही कारण उनी धेरैका लागि रहस्यमय र चासोको विषय बनिरहेका छन्। गगन कुमार थापा पनि नयाँ पुस्ताको प्रतिनिधित्व गर्दै प्रधानमन्त्रीको रूपमा अगाडि सारिएका छन्। उनको नाममा उम्मेद्वारहरूले मत मागिरहेका छन् कि अबको प्रधानमन्त्री नेपाली काङ्ग्रेसबाट गगन कुमार थापा हो, त्यसैले हामीलाई भोट दिनुहोस् भनेर नारासहित मत मागिरहेका छन्। रासोपाले पनि अबको प्रधानमन्त्री रासोपाबाट बालेन्द्र शाह हो, त्यसकारण हामीलाई मत दिनुहोस् भनेर मतदातामाझ पुगिरहेका छन्। तर एमाले र नेकपा नेपाल कम्युनिस्ट पार्टीको कथा भने केही फरक देखिन्छ। यहाँका उम्मेद्वारहरू आफ्नो व्यक्तिगत छवि र स्थानीय एजेन्डालाई अघि सारेर मत मागिरहेका छन्। उनीहरूलाई थाहा छ नेतृत्वको परीक्षण भइसकेको छ, त्यसैले मतदाताको मन जित्न फरक रणनीति अपनाउनुपर्छ। खैर, जे जसरी मत मागिए पनि अन्तिम निर्णय मतदाताकै हातमा छ। बहुमत आयो भने एकल सरकार बन्न सक्छ, नभए गठबन्धनको समीकरण तय हुनेछ, जुन पहिले हामीले देख्दै आएका छौँ, भोग्दै आएका छौँ, त्यस्तै समीकरण सुरु हुनेछ। तर सम्भावना भने यिनै चर्चित नामहरूमध्ये कसैको पक्षमा जाने देखिन्छ। अबको प्रधानमन्त्री को बन्ने निर्णय फागुन 21 को मतपेटिकाले गर्नेछ। त्यतिन्जेलसम्मका लागि हामीले धैर्य गर्नुपर्छ। तर आजसम्म जे जति नामहरू सुन्यौँ हामीले, बालेन्द्र शाह, गगन कुमार थापा, केपी ओली, पुष्पकमल दाहाल, यी नामहरू जनताबाट अनुमोदित भएनन् भने उही कुनै कालखण्डमा पुष्पकमल दाहाल प्रचण्डले आफूलाई राष्ट्रपति घोषणा गरेका थिए र कालान्तरमा उनी वित्तीय राष्ट्रपति बाहेक यी प्रधानमन्त्रीका लागि देखाइएका नामहरू पनि उही सामाजिक सञ्जालको भित्तामा मात्रै सीमित हुनुपर्ने त होइन, यो कुरा नकार्न सकिँदैन। धन्यवाद।